नेपालमै बसेर नेपालकै पानी खाएर अहिले नेपाली बैंकलाई नै टाट पल्टाउन हिँडेको एनसेल फेरि एकपटक ठूलो विवादमा फसेको छ। जहाँ कानुनको आँखामा पट्टी बाँधिन्छ त्यहाँ एनसेलको स्मार्ट नेटवर्क चल्न थाल्छ। सुन्नुभयो नि?
एनसेल, हामी तपाईँकै लागि।
वा रे एनसेल, नेपालमा व्यापार गर्न आउने अनि नेपाली बैंकलाई नै कंगाल बनाएर हिँड्ने, क्या गजब छ। हो दर्शकबिन, बजारमा हल्ला मात्रै होइन, अब त तथ्याङ्क नै तातेर बाहिर आउन थालेका छन्। एनसेल अहिले नेपाली बैंकहरूको अरबौं रुपियाँलाई छुमन्तर पार्ने डिजिटल जादु देखाइरहेको छ। के नेपाली जनताले रगतलाई पसिना र पसिनालाई पैसा बनाएर बैंकमा राखेको धनमाथि एनसेलको राहु र केतुको नजर लागेकै हो? 15 अर्ब 85 करोड रुपियाँ नेपाली जनताको निक्षेप हो कि एनसेलका लागि फ्री फन्डको चिया खर्च? बालुवामा पानी खन्याए पनि अलिकति त चिसो बस्छ, तर यहाँ त पुरै बैंक नै सुक्खा हुने डर भइसक्यो। आजको यो विशेष श्रृङ्खलामा हामी एनसेलको यो ऋण पुराणको नालीबेलीबारे चर्चा गर्नेछौँ। राइट सञ्चार, देशको मुहार। एनसेलको विवाद अब केवल कर छलीमा मात्रै सीमित रहेन। यो नेपाली बैंकिङ इतिहासकै सबैभन्दा ठुलो वित्तीय सङ्कट निम्त्याउनेतर्फ उन्मुख देखिएको छ। मुनाफा जति सबै कुम्ल्याएर विदेश लैजाने र ऋणको भारी नेपालकै थाप्लोमा थोपर्ने आजियाटाको कुटिल चालको पर्दाफास भएको छ। एनसेलले स्थापना कालदेखि अहिलेसम्म विभिन्न नेपाली बैंकहरूबाट 30 अर्ब 53 करोड 93 लाख रुपियाँ ऋण लिएको देखिन्छ, जसमध्ये 14 अर्ब 68 करोड रुपियाँ तिरिए पनि अझै 15 अर्ब 85 करोड रुपियाँ भुक्तानी हुन बाँकी छ। सामान्यतया कुनै पनि कम्पनीले ऋण लिँदा त्यसको ग्यारेन्टी मुख्य लगानीकर्ताले लिन्छ, तर एनसेलको मुख्य लगानीकर्ता आजियाटा ग्रुप अहिले यही जिम्मेवारीबाट भाग्न खोज्दैछ। उसले ऋणको जमानी फिर्ता लिने र अबका दिनमा कर्जाको कुनै पनि दायित्व नस्वीकार्ने सार्वजनिक घोषणा नै गरिसकेको छ। आजियाटाले नेपालबाट बाहिरनका लागि गत डिसेम्बरमा बेलायती कम्पनी स्पेक्ट लाइट युकेसँग जुन रहस्यमयी सम्झौता गर्यो, यसले आजियाटाको नियत प्रष्ट पारेको छ। सम्झौताको दफा 17.17मा स्पष्ट लेखिएको छ, एनसेलले नेपालका बैंकबाट लिएको ऋणको जमानी आजियाटाले फिर्ता लिनेछ र ऋणको कुनै पनि जिम्मेवारी अब आजियाटाको हुने छैन। यसको सिधा अर्थ हो नेपाली बैंकहरूलाई विश्वासमा पारेर अरबौं ऋण लिने, तर कम्पनी छाडेर भाग्ने बेला त्यो ऋणको भारी नेपालकै बैंक तथा यहाँका सर्वसाधारण निक्षेपकर्ताको टाउकोमा थुपार्ने। यो कुनै अनुमान होइन, सरकारले नै गठन गरेको उच्चस्तरीय अध्ययन समितिको निष्कर्ष हो। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वमा बनेको 6 सदस्यीय समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा भनिएको छ, आजियाटाले ऋणबाट भाग्न खोजेको छ। यसले नेपाली बैंकहरूको अरबौं रुपियाँ जोखिममा पारेको छ। समितिले नेपाल राष्ट्र बैंकलाई चेतावनी दिँदै भनेको छ कि यदि तत्काल प्रभावकारी नियमन र पर्याप्त निगरानी नगर्ने हो भने यो रकम उठाउन बैंकहरूलाई निकै सकस हुनेछ। तर आश्चर्यको कुरा त के छ भने यति गम्भीर प्रतिवेदनलाई सरकारले अहिलेसम्म सार्वजनिक नगरी गुपचुप राखेको छ। एकातिर ऋण नतिर्ने दाउ छ, अर्कोतिर नेपालको पैसा विदेश लैजाने हतारो। प्रतिवेदन अनुसार एनसेलले लाभांशका नाममा मात्रै झन्डै 67 अर्ब रुपियाँ विदेश पठाइसकेको छ। प्राविधिक र व्यवस्थापकीय सेवाका नाममा थप 2 करोड 48 लाख अमेरिकी डलर बाहिरिएको छ। अहिले पनि एनसेलसँग 18 अर्ब 76 करोड रुपियाँ रिटेन्ड अर्निङका रूपमा रिजर्भमा छ। आजियाटाको दाउ यो बाँकी रहेको पैसा पनि कुम्ल्याउने र बैंकको ऋण भने तिर्नु पर्दैन भन्दै पन्छिने देखिन्छ। भन्नलाई त भनिएको छ एनसेलको स्थिर सम्पत्ति र मेसिनहरू धितोमा छन्, तर के एउटा डुब्न लागेको वा सङ्कटमा परेको कम्पनीका पुराना मेसिन र उपकरण बेचेर 15 अर्ब 85 करोड रुपियाँ असुल होला? सरकारी अधिकारीहरू नै भन्छन् आजियाटाले उपकरण र मेसिनहरू धितोमा राखेर त्यसको जिम्मेवारीबाट भाग्नु भनेको कम्पनीको भविष्यलाई नै अन्यलमा पार्नु हो। संसदका 3वटा समिति, सर्वोच्च अदालत र सरकार स्वयंले एनसेलको सेयर खरिद बिक्रीमा प्रश्न उठाइरहँदा पनि आजियाटाले देखाएको यो अटेरीपनले नेपालको कानुनी राज्यको उपहास गरेको छ।
के नेपाल राष्ट्र बैंक र नेपाल सरकारले एउटा वैदेशिक लगानीकर्तालाई नेपाली जनताको अरबौं रुपियाँ निक्षेप जोखिममा पारेर उम्किन दिन्छन्? आजियाटाको यो गैर जिम्मेवार कदमले एनसेललाई अहिले इतिहासकै सबैभन्दा ठुलो सङ्कटको भुमरीमा फसाएको छ। यदि समयमै सरकारले हस्तक्षेप गरेन भने यो प्रकरण नेपाली बैंकिङ क्षेत्रका लागि कहिल्यै निको नहुने घाउ बन्ने निश्चित छ। प्रतीक्षा अब राज्यको एक्सनको। अहिले 2/3 मतसहितको रासोपाको सरकार छ, जसको नेतृत्व बालेन्द्र शाह बालेनले गरिरहेका छन्। सुशासनको जगमा उभिएको भनिएको यो सरकारले एनसेललाई कसरी ऋण तिर्नका लागि जवाबदेही बनाउँछ वा एक्सन लिन्छ त्यो त हेर्न बाँकी नै छ। टावरको नेटवर्क त आउला र जाला, तर बैंकको नेटवर्क गायब भयो भने जनताले कसलाई समात्ने होला? अब हेर्नु छ हाम्रो प्रिय सरकारले एनसेलको यो स्वार्थी नेटवर्कको टावर ढाल्छ कि नेपाली जनताको अरबौंको निक्षेप सधैँका लागि पाल्छ। बाँकी अर्को श्रृङ्खलामा। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।